Morning class, welcome back. आज म लिएर आएको छु क्लास 10 को हिट च्याप्टरको सेकेन्ड लेक्चर। फर्स्ट लेक्चरको लिङ्क म अलरेडी डिस्क्रिप्सनमा हालिदिएको छु, पहिला त्यो हेरेर आऊ, त्यसपछि यो राम्ररी बुझ्नेछु। र यो लेक्चरमा आज हामी कम्प्लिट हिट च्याप्टर जुन हाम्रो बाँकी रहेको थियो त्यो सबैले सकाउनेछौँ है। सो राम्ररी कपी किताब अगाडिमा राख र राम्ररी बुझ। सो आज हाम्रो टपिक छ एनामोलस एक्सपेन्सन अफ वाटर। यहाँबाट एसईईमा कतिचोटि क्वेसन, जति इम्पोर्टेन्ट क्वेसनहरू आएको छ नि, होइन? सो यसको कन्सेप्ट बुझौँ। एनामोलस एक्सपेन्सन अफ वाटर मतलब पानीको एउटा अनौठो गुण, एउटा अजीब गुण छ है, त्यो गुणको बारेमा हामी यसमा स्टडी गर्नेछौँ। र यो बुझ्नको लागि एउटा मन्त्र हामी बुझौँ है। हामी के पढेका छौँ कि कुनै कुरालाई जब हामी हिट गर्छौँ भने, होइन, उसको भल्युम बढ्छ, किनभने त्यो एक्सप्यान्ड हुन्छ, होइन? र भल्युम हामी डेन्सिटीको फर्मुला के पढेका छौँ? Mass by volume. So density र भल्युमको कुन रिलेसन भयो? Inversely proportional. So यदि भल्युम बढ्यो भने डेन्सिटी के हुन्छ? घट्छ है। सो कुनै कुरालाई हामी हिट गर्छौँ भने भल्युम बढ्छ र डेन्सिटी घट्छ। त्यस्तै जब कुनै कुरालाई हामी कुल गर्छौँ भने उसको भल्युम घट्छ र भल्युम घट्यो भने डेन्सिटी बढ्छ। सो यो मन्त्र राम्ररी याद राख्नु, यो चाहिँ फिजिक्सको एउटा रुलै छ कि कुनै कुरालाई हामी हिट गर्छौँ भने भल्युम बढ्छ, डेन्सिटी घट्छ, कुल गर्छौँ भने भल्युम घट्छ, डेन्सिटी बढ्छ। ओके, अब हामी यो कुरालाई पानीमा अप्लाई गरौँ है। मान कि यहाँ कुनै पानी छ र पानीको टेम्परेचर छ 20 देखि 25 डिग्री सेल्सियस। मान कि पानीको टेम्परेचर यहाँ छ 20 डिग्री सेल्सियस, ठिक छ। ओके, यो पानीलाई हामी के गरौँ? यो पानीलाई हामी गरौँ कुल डाउन। कतिसम्म कुल डाउन गर्ने? यो पानीलाई हामी कुल डाउन गरौँ 4 डिग्री सेल्सियससम्म। अब हेर त, पानीलाई कुल डाउन गर्छु भने के हुनुपर्ने? भल्युम घट्छ र डेन्सिटी बढ्छ, फिजिक्सको रुल, होइन? अब यो पानीलाई हामी फर्दर कुल डाउन गरौँ, अझै कुल डाउन गर्ने। त अब हेर कतिसम्म गर्ने यसलाई? यसलाई गर्ने 0 डिग्री सेल्सियससम्म है। सो पानीलाई अझै तिमी जब कुल डाउन गर्छौ 4देखि 0मा, त हुनु के पर्ने? कुल डाउन गर्दाखेरि भल्युम घट्नु, डेन्सिटी बढ्नु। तर यहाँ हुन्छ कि यहाँ भइदिन्छ उल्टा, भल्युम यसको बढ्छ र डेन्सिटी यसको घट्छ। फिजिक्सको रुलै यहाँ गलत भइदियो, होइन? सो यो जुन 4देखि 0को केसमा पानी अजीब तरिकाले बिहेभ गरिरहेछ, यही बिहेभियरलाई भन्छ एनामोलस बिहेभियर अफ वाटर अथवा एनामोलस एक्सपेन्सन अफ वाटर। किन? किनभने भल्युम बढ्या छ। 4देखि 0 जब कुल डाउन गर्छु भने भल्युम घट्नुको सट्टा बढ्छ र भल्युम बढ्नुलाई के भन्छौँ? एक्सप्यान्ड हुनु। सो यहाँ वाटर के भयो? एक्सप्यान्ड भयो। सो 4देखि 0को केसमा जुन पानीको बिहेभियर छ यसलाई भन्छ एनामोलस एक्सपेन्सन अफ वाटर अथवा एनामोलस बिहेभियर अफ वाटर। र त्यसपछि यो 0 डिग्रीको वाटर जुन छ नि त्यो आइसमा चेन्ज हुन्छ 0 डिग्री सेल्सियस। 0 डिग्रीमा आइस पनि हुनसक्छ, 0 डिग्रीमा वाटर पनि हुनसक्छ। यसलाई भन्छ फेज चेन्ज हुनु, फेज चेन्ज हुनु है। सो लिक्विडबाट सलिड भयो, यसलाई भन्छ फेज चेन्ज हुनु, होइन? सो यो जुन 4देखि 0को बिचमा जुन एउटा गुण छ पानीको, होइन, जसमा पानी कुल डाउन गर्दाखेरि एक्सप्यान्ड भइरहेछ, भल्युम बढिरहेछ, यसलाई भन्छ एनामोलस बिहेभियर अथवा एनामोलस एक्सपेन्सन अफ वाटर। त्यस्तै यदि तिमी अपोजिट गरौँ त, एकचोटि उल्टा गर्ने, 4देखि जब तिमी 0देखि 4 जब हिट गर्छु, अब पहिला पानी छ 0मा, त्यसपछि त्यसलाई हिट गर्छु 4सम्म। सो हिट गर्दाखेरि के हुनुपर्ने? भल्युम बढ्नुपर्ने, डेन्सिटी घट्नुपर्ने। तर यहाँ उल्टा भइदिन्छ, के हुन्छ? भल्युम घट्छ र डेन्सिटी बढ्छ। हिट गर्दाखेरि यो रुल फलो हुनुपर्ने नि, तर हुँदैन, यो रुल फलो भइदिन्छ। यो 0 र 4को बिचमा नै पानी यस्तो गुण देखाउँछ र यसलाई भन्छ एनामोलस एक्सपेन्सन अफ वाटर। त यहाँ यस्तो किन पानी यो 4देखि 0मा किन यस्तो गुण देखाउँछ त? हेर, यसको एउटा स्पेसिफिक रिजन छ। रिजन के छ कि जब हामी कुनै चिजलाई कुल डाउन गर्छौँ भने, हामी पढेका छौँ कुरा कि कुल डाउन गर्छु भने inter molecular force, cool down गर्छु भने इन्टर मोलिकुलर फोर्स के हुन्छ? घट्छ, होइन? कुल डाउन गर्छु भने इन्टर मोलिकुलर फोर्स सरी बढ्छ, कुल डाउन गर्दाखेरि इन्टर मोलिकुलर फोर्स बढ्छ, होइन? सो इन्टर मोलिकुलर फोर्स बढ्यो भने पानीहरू के हुन्छ? नजदिक आउँदै जान्छ, होइन? पानीको मोलिक्युल्सहरू नजदिक आउँछ। तर 4देखि 0 जब हामी कुल डाउन गर्छौँ भने पानीको मोलिक्युल्सहरू हेक्जागोनल स्ट्रक्चरमा एरेन्ज हुन्छ है। यस्तो स्ट्रक्चरमा पानीको मोलिक्युल्सहरू, योहरू मोलिक्युल्सहरू छ पानीको, यो हेक्जागोनल स्ट्रक्चरमा एरेन्ज हुन्छ। यस्तो पानीको मोलिक्युल्सहरू हेक्जागोनल स्ट्रक्चरमा एरेन्ज भइदिन्छ है। हेक्जागोनल स्ट्रक्चर, पानीको मोलिक्युल्सहरू यस्तो हेक्जागोनल स्ट्रक्चरमा एरेन्ज भइदिन्छ, एउटा अजीब प्याटर्न बनाउन थाल्छ। र यो हेक्जागोनलमा जब अरेन्ज भयो भने यो बिचमा धेरै ग्याप छ, धेरै ग्याप छ भने भल्युम बढ्छ, त्यही भएर यहाँ भल्युम बढेको छ र भल्युम बढ्यो भने डेन्सिटी घट्छ। सो 4देखि 0 जब पानीलाई कुल डाउन गर्छु भने पानीको मोलिक्युल्सहरू हेक्जागोनल स्ट्रक्चरमा एरेन्ज हुन्छ, त्यही भएर भल्युम बढ्छ, भल्युम बढ्यो भने डेन्सिटी घट्छ। सो एनामोलस।
बिहेभियर अर एक्सपेन्सन अफ वाटरलाई हामी डिफाइन कसरी गर्ने, हैन? सो यसलाई डिफाइन कसरी गर्ने? यो के छ? यो एउटा अनयुजुअल अथवा एबनर्मल एक्सपेन्सन बिहेभियर छ, behavior of water in which when water is cooled down from 4 degree Celsius to 0 degree Celsius, जब पानीलाई 4 देखि 0 मा कुल डाउन गर्छु के हुन्छ? It expands instead of contract. Contract हुनुको सट्टा के हुन्छ? एक्सप्यान्ड हुन्छ। यही प्रोपर्टीलाई के भन्छौँ? Anomalous expansion of water. Okay, so यो गुण मात्र वाटरमै देखिन्छ कि नै, धेरै कुराहरू जसमा यो देखिन्छ। जस्तै वाटर त भयो नै, जस्तै बिस्मुथमा पनि यो प्रोपर्टी देखिन्छ, जस्तै एन्टिमोनीमा पनि यो प्रोपर्टी देखिन्छ, जस्तै सिल्भरमा, सरी सिल्भर होइन, एन्टिमोनी भयो, जस्तै जर्मेनियममा पनि यो प्रोपर्टी देखिन्छ, जस्तै सिलिकनमा पनि यो प्रोपर्टी देखिन्छ, हैन? सो धेरै यस्तो चिजहरू छ जसमा यो प्रोपर्टीहरू देखिन्छ है, वाटर लगायत, water, bismuth, antimony, germanium, silicon, धेरै छ यस्तो। यो सबमा यस्तो एनामोलस प्रोपर्टीहरू देखिन्छ। त यहाँबाट एसईमा क्वेसन के सोधिन्छ हेर राम्ररी, धेरै नै इम्पोर्टेन्ट टपिक छ, हैन? सो यहाँबाट एसईमा क्वेसन सोधिन्छ कि what are the consequences of anomalous expansion of water? So यसको कन्सिक्वेन्सेसहरू के के छ? तब हेर त, फर्स्ट कन्सिक्वेन्सेस यसको राम्ररी बुझौँ। हेर त, आइस फ्लोट्स इन वाटर। कुनै पनि सलिडको डेन्सिटी बढी हुन्छ लिक्विडभन्दा र सलिड त्यही भएर पानीमा डुब्छ, तर आइस पानीमा तैरिन्छ। किन? एनामोलस बिहेभियर अफ वाटरले गर्दा। हेर त, जब हामी 20 डिग्री सेल्सियससम्मबाट कुल डाउन गरेर 4मा ल्यायो र 4बाट 0मा ल्यायो, त यहाँ के भएको थियो? भल्युम घट्या थियो, डेन्सिटी बढ्या थियो। अब यहाँबाट के भएको थियो? भल्युम बढ्यो र डेन्सिटी घट्यो, ठिक छ। त्यही त यहाँबाट कुल डाउन गर्दाखेरि डेन्सिटी बढ्यो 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 र यहाँ आएर डेन्सिटी म्याक्सिमम छ। त्यसपछि डेन्सिटी घट्दै गयो घट्दै गयो, डेन्सिटी घट्दै गयो। मतलब म्याक्सिमम डेन्सिटी कहाँ छ? म्याक्सिमम डेन्सिटी अफ वाटर कहाँ हुन्छ? एट 4 डिग्री सेल्सियसमा हुन्छ, हैन? त्यो कति हुन्छ? 1000 केजी पर मिटर क्युब अथवा 1 ग्राम पर सेन्टिमिटर क्युब। अब हेर, आइस कहाँ फर्म भएको छ? आइस फर्म भएको छ 0 डिग्री सेल्सियसमा है। सो हेर त, 4 डिग्रीबाट डेन्सिटी के भएको छ? घट्दै गएको छ। म्याक्सिमम डेन्सिटी छ 4मा, त्यसपछि डेन्सिटी घट्दै गएको छ। त आइसको डेन्सिटी के होला? कम। र जुन चिजको डेन्सिटी कम त्यो पानीमा फ्लोट गर्छ। त आइस फ्लोट गर्छ पानीमा किन? एनामोलस बिहेभियर र एनामोलस एक्सपेन्सन अफ वाटरले गर्दा। र म्याक्सिमम डेन्सिटी कहाँ हुन्छ? 4 डिग्री सेल्सियसमा। जस्तै अर्को कन्सिक्वेन्सेस कुरो गर्छु भने एक्वेटिक लाइफ is possible, हैन? हेर, मान कि यो कुनै लेक छ, हैन, र यो कोल्ड रिजनमा लेक छ, एकदम चिसो परेको ठाउँको यो लेक छ। त यसमा के होला? पानी होला, हैन? र यसमा एक्वेटिक लाइफहरू होला, माछाहरू होला, हैन? तब हेर त, माने कि बाहिरको टेम्परेचर छ अहिले 20 डिग्री सेल्सियस, घट्दै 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 4 डिग्री सेल्सियसमा आयो। तब 4 डिग्री सेल्सियसमा यो माथिको जुन पानीको सर्फेस छ त्यो 4 डिग्रीमा को कन्ट्याक्टमा आउँछ र 4 डिग्री यो पानीको टेम्परेचर हुने बित्तिकै 4 डिग्रीमा डेन्सिटी म्याक्सिमम सबैभन्दा बढी र यो माथिको पानीको डेन्सिटी भइदियो सबैभन्दा बढी। त्यो बढी डेन्सिटीवाला पानी कहाँ आउँछ? तल। त्यो पानी त डुब्छ। त 4 डिग्री सेल्सियसवाला पानी तल आउँछ। अब यहाँ 4 डिग्रीवाला पानी त बसेको छ, त योभन्दा माथि होला 3 डिग्रीवाला, त्यसको माथि 2 डिग्रीवाला, यसको माथि 1 डिग्रीवाला र माथि हुन्छ हाम्रो 0 डिग्री। र 0 डिग्रीमा के हुन्छ? फ्रिज, आइस फर्म हुन्छ। सो कोल्ड प्लेसमा पुरा लेक नजमेर मात्र लेकको सर्फेस जम्छ र यो जुन आइस छ यो आइस के हुन्छ? इन्सुलेटर।
न भित्रको टेम्परेचरलाई बाहिर आउन दिन्छ, न बाहिरको टेम्परेचर भित्र जान दिन्छ। मतलब पुरा लेक जम्दैन, मात्र सर्फेस जम्छ। किन यस्तो भइरहेछ? एनामोलस एक्सपेन्सन अफ वाटरले गर्दा। अब यहाँ एउटा सवाल आयो कि सर, हिट त हाई टेम्परेचरबाट लो टेम्परेचरमा फ्लो हुन्छ होइन? हिट जहिले पनि हाई टेम्परेचरबाट लोमा, त 4बाट 3मा पनि जान सक्छ, 3बाट 2मा पनि, 2बाट 1मा पनि जान सक्छ होइन? हिट त ट्रान्सफर हुन्छ high temperature to low temperature होइन? तर हेर, हुनलाई यहाँ पनि हिट ट्रान्सफर भइरहेछ, 4बाट 3, 3बाट 2, 2बाट 1, तर धेरै कम र धेरै स्लो हुन्छ है। सो त्यही भएर मात्र माथिको जम्छ, भित्र पानी नै हुन्छ। सो यो पनि पोसिबल छ एनामोलस एक्सपेन्सन अफ वाटरले गर्दा। ओके, म एनामोलस बिहेभियर अफ वाटरको एउटा छुट्टै भिडियो हालेको छु होइन, त्यसको लिङ्क पनि म डिस्क्रिप्सनमा हालिदिन्छु, त्यो पनि राम्ररी हेरेर आउनु होइन। ओके, सो ओके, अर्को यहाँ के हुनुपर्ने हेर त, एक्वेटिक लाइफ पोसिबल भयो होइन, आइस फ्लोट हुन्छ होइन। Water pipe burst in cold place, चिसो ठाउँहरूमा पानीको पाइप फुटाउँछ। हेर त, माने कि यो कुनै पानीको पाइप छ होइन, र जसमा छ पानी फ्लो भइरहेछ। त अब कोल्ड प्लेस छ भने टेम्परेचर के हुन्छ? 4 डिग्री सेल्सियसभन्दा पनि तल जान्छ, डाउन जान्छ। त 4 डिग्रीभन्दा कम गयो भने भल्युम के हुन्छ? बढ्छ, र भल्युम बढ्यो भने एक्सप्यान्ड हुन्छ, जसले गर्दा यो पाइप फुटाउँछ। सो कोल्ड प्लेसमा वाटर पाइप फुटाउनुको समस्या देखिन्छ। सो यसको लागि के गर्नुपर्ने? यो वाटर पाइपमाथि इन्सुलेटर लगाउनुपर्छ है, इन्सुलेसन गर्नुपर्छ, यसलाई इन्सुलेटर युज गरेर इन्सुलेसन गर्नुपर्छ, ताकि हिट न बाहिरबाट भित्र आओस् न भित्रबाट बाहिर आओस् होइन, हिटको ट्रान्सफर नहोस्, ठिक छ। ओके, अझै कुरो गर्छु भने होइन, water freezes from top to bottom, यो पनि एनामोलस बिहेभियर अथवा एक्सपेन्सन अफ वाटरले नै गर्दा हुन्छ। र माने कि यो ग्लासमा पानी राखेको छ र यो ग्लासलाई हालिदियो तिमी फ्रिजमा, यो ग्लासमा पानी छ र यो ग्लासलाई हालिदियो फ्रिजमा। त फ्रिजमा हालिसकेपछि हुन्छ के हेर, तलको पानी फ्रिजको कन्ट्याक्टमा छ भने यो एरियामा बन्छ बरफ, आइस फर्म हुन्छ र आइसको डेन्सिटी के हुन्छ? कम हुन्छ। त आइस कहाँ जान्छ? माथि हैन। फेरि यहाँ छ पानी र यो एरिया छ फ्रिजको कन्ट्याक्टमा, मतलब यहाँको फेरि आइस फर्म हुन्छ र यो आइस जान्छ कहाँ? माथि। फेरि यहाँ पानी छ, पानी आइसमा चेन्ज हुन्छ र कहाँ जान्छ? माथि। सो यसरी आइस फर्म हुँदै जान्छ। त तलबाट माथि फ्रिज नभएर माथिबाट तल फ्रिज हुन्छ। त्यस्तै माने कि यो ग्लासमा राखिया छ, यो ग्लासमा राखिया छ घी अथवा हनी। तब हेर त फ्रिजमा त यो एरिया कन्ट्याक्टमा छ बेस यसको होइन, सो बेस के हुन्छ? फ्रिज हुन्छ र हनीको सलिडको डेन्सिटी बढी हुन्छ हैन, सलिडको डेन्सिटी बढी हुन्छ हैन, मात्र लिक्विडमा यो आइसको डेन्सिटी कम हुन्छ, बाँकी सब सलिडको डेन्सिटी बढी हुन्छ। सो सलिड फर्म हुने बित्तिकै यो डेन्सिटी बढी छ, तल बस्छ, फेरि यहाँको लिक्विड सलिडमा चेन्ज हुन्छ, फेरि यहाँको सलिडमा चेन्ज हुन्छ, फेरि यहाँको सलिडमा चेन्ज हुन्छ, मतलब डाउन टु अप फ्रिज भइरहेछ। तर पानी के हुन्छ? Top to bottom freeze हुन्छ र बाँकी चिज बटम टु टप फ्रिज हुन्छ। सो यो पनि एउटा एनामोलस बिहेभियर अफ वाटरले गर्दा नै पोसिबल छ। अर्को कुरा हेरौँ त, कोल्ड ड्रिङ्कको बोतलहरू कहिले पनि कम्प्लिटली फिल्ड हुँदैन हैन। जस्तै मानियो कुनै कोल्ड ड्रिङ्क छ, कोका कोला हैन, र कोल्ड ड्रिङ्कको बोतल कहिले पनि कम्प्लिटली फिल्ड हुँदैन। हेर राम्ररी, कोल्ड ड्रिङ्कमा अलिकता ग्याप हुन्छ, किनभने कोल्ड ड्रिङ्कलाई चिसो गर्नुपर्ने, फ्रिजमा राख्नुपर्ने र फ्रिजको टेम्परेचर 4 डिग्री सेल्सियसभन्दा कम भयो भने के हुन्छ? भल्युम बढ्छ र डेन्सिटी घट्छ, र भल्युम बढ्यो भने यो त एक्सप्यान्ड हुन्छ। त यो अलिकता ठाउँ खाली छोड्या हुन्छ ताकि एक्सप्यान्ड भएर पनि यो ठाउँमा एडजस्ट भइदियोस्। सो यस्तो यस्तो एनामोलस एक्सपेन्सन अफ वाटरको कन्सेक्वेन्सेस कहिलेकाहीँ ग्राफबाट पनि क्वेसन आउन सक्छ। सो माने एउटा ग्राफ छ, यहाँ चाहिँ एक्स एक्सिसमा राखेको छ टेम्परेचर, वाइ एक्सिसमा राखेको छ भल्युम है। सो यहाँ छ 0, 1 degree Celsius, 2 degree Celsius, 3 degree Celsius, 4 degree Celsius. Okay, so माने 0 डिग्री सेल्सियसमा भल्युम यहाँ छ, त 0देखि जब हामी 4 डिग्री सेल्सियससम्म हिट गर्छौँ भन्ने भल्युम बढ्नुपर्ने, तर हुन्छ कि वाटरको केसमा भल्युम घट्छ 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 घट्छ, घट्दै जान्छ घट्दै जान्छ र 4 डिग्रीमा आएर भल्युम धेरै कम भइदिन्छ, किनभने 4 डिग्रीमा डेन्सिटी के छ? म्याक्सिमम, त भल्युम के होला? मिनिमम। 4 डिग्रीमा डेन्सिटी म्याक्सिमम हुन्छ, सो भल्युम हुन्छ मिनिमम। र 4 पछि जब हामी हिट गर्छौँ भने नर्मल भल्युम बढ्छ है। यस्तो ग्राफ देखिन्छ भल्युम र टेम्परेचरमा है। त्यस्तै डेन्सिटीसँग एकचोटि कम्पेयर गरौँ त, जस्तै एक्स एक्सिसमा छ टेम्परेचर, वाई एक्सिसमा छ अब डेन्सिटी। सो यहाँ छ 0, 1, 2, 3, 4। सो मान कि 0 डिग्रीमा भल्युम छ केही है। अब हेर त, जब हामी हिट गर्छौँ भने डेन्सिटी के हुन्छ? 0 देखि जब हामी हिट गर्छौँ भने डेन्सिटी बढ्छ, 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 बढ्दै जान्छ र 4 डिग्रीमा डेन्सिटी के हुन्छ? म्याक्सिमम हुन्छ र 4 डिग्री पछि डेन्सिटी घट्दै जान्छ, हैन? सो यस्तो ग्राफ हाम्रो देखिन्छ, यस्तो ग्राफ हाम्रो देखिन्छ। 4 डिग्रीमा म्याक्सिमम भल्युम, सरी, 4 डिग्रीमा म्याक्सिमम डेन्सिटी र 4 डिग्रीमा मिनिमम भल्युम। ओके, सो यो पनि हामी बुझ्यौँ। ओके, अब हामी कुरो गरौँ हिट इक्वेसनको बारेमा। Heat equation. Okay, so heat equation मतलब के छ हेर, हिट लस्ट अर गेन्ड लाई डिनोट गरिन्छ क्यूले, कुनै कुनै बुकमा थिटाले पनि डिनोट गर्न सक्छ है, तर क्यूले गरिन्छ है। हिट लस्ट अर गेनलाई क्यूले डिनोट गरिन्छ हैन। र के फेला पर्यो कि heat lost or gain is directly proportional to mass है, यसलाई इक्वेसन 1 भनौँ। र हिट गेन र loss is directly proportional to differences in temperature. DT मतलब के भयो? डिफरेन्सेस इन टेम्परेचर, मतलब डिटी मतलब हुन्छ final temperature minus initial temperature. हेर त, from equation 1 and 2, from equation 1 and 2 हामी के थाहा पायो कि heat lost or gain is directly proportional to M into dt। त प्रोपोर्सनालिटीको जब साइन हटाउँछु भने कन्स्ट्यान्ट थप्नुपर्ने र यहाँ कन्स्ट्यान्ट थपिन्छ एस। सो यो छ हाम्रो हिट इक्वेसन। सो यहाँ हामी के भन्छौँ, एस के छ? कन्स्ट्यान्ट छ, जसको नाम छ specific heat capacity. Specific heat capacity कुनै कुनै बुकमा क्यू बराबर एमसिडिटी पनि लेख्न सकिन्छ। सी मतलब पनि स्पेसिफिक हिट क्यापेसिटी भयो, एस मतलब पनि स्पेसिफिक हिट क्यापेसिटी भयो। बुक पछि अलग अलग हुन सक्छ है। सो तिमीलाई जुन इजी हुन्छ त्यो याद गर्नु। यसलाई भन्छ हिट इक्वेसन। ओके, सो यहाँबाट यो च्याप्टरमा एउटै फर्मुला छ, यही क्यू बराबर एमएस टिटी है। सो अब हामी के गरौँ, अलिकति एउटा न्युमेरिकल हेरौँ त। जस्तै तिमीलाई भन्छु यो कुनै सब्सटान्स छ हैन, जसको मास छ 2 केजी हैन, र यसको इनिसियल टेम्परेचर छ 20 डिग्री सेल्सियस। यसलाई तिमी हिट गर्यौ र यसको फाइनल टेम्परेचर भयो 40 डिग्री सेल्सियस है। र यसको स्पेसिफिक हिट क्यापेसिटी पनि तिमीलाई गिभेन छ है, 200 joule per KG degree Celsius. Specific heat क्यापेसिटीको SI unit धेरै इम्पोर्टेन्ट छ है, joule per KG degree Celsius. त तिमीलाई भन्छ यसलाई कति अमाउन्टको हिट एनर्जी चाहियो? त हामी फर्मुला पढाएको छौँ, Q equals to MS dt। M कति भयो? 2 केजी। स्पेसिफिक हिट क्यापेसिटी क्वेसनमा गिभेन हुन्छ 200, र डिटी कति छ? T2 minus T1। So 40 minus 20। So यहाँ भयो 2 इन्टु 200 इन्टु 20, जति आयो त्यति जुल एन्सर। ठिक छ। ओके, अझै हेरौँ। जस्तै कहिलेकाहीँ तिमीलाई सोधिन्छ कि यो एउटा बकेट छ जसमा राखेको छ पानी है, यसमा राखेको छ वाटर। ओके, र वाटर कति? 4 केजी वाटर राखेको छ र यसको टेम्परेचर छ 20 डिग्री सेल्सियस। ठिक छ। र पानीको स्पेसिफिक हिट क्यापेसिटी पनि गिभेन हुन्छ, कति हुन्छ? 42 joule per KG degree Celsius. हरेक सब्सटान्सको अलग अलग स्पेसिफिक हिट क्यापेसिटी हुन्छ, जुन चाहिँ हाम्रो क्वेसनमा गिभेन हुन्छ, न्युमेरिकलमा गिभेन हुन्छ। ठिक छ। र एउटा चाहिँ यो मेटलको बल है, यो चाहिँ हाम्रो मेटालिक बल र यसको स्पेसिफिक हिट क्यापेसिटी गिभेन छ मान 400 joule per KG degree Celsius र यसको टेम्परेचर छ मान कि 100 डिग्री सेल्सियस। अब के भन्छ कि यदि म, र यसको मास पनि गिभेन छ मान कि 2 केजी हैन, यदि म यो मेटलको बललाई यो पानीमा हालिदिएँ हैन, त दुईटै यसलाई यसमा म यसलाई हालिदिएँ भन्ने क्वेसन आयो कि यसलाई म यसमा हालिदिएँ भने फाइनल टेम्परेचर कति हुन्छ? फाइनल टेम्परेचर कति हुन्छ? ओके, सो फाइनल टेम्परेचर कति हुन्छ त हेर, यस्तो क्वेसन अलिक पपुलर छ कि दुईटा चिजलाई मिक्स गरिदियो भने फाइनल टेम्परेचर के हुन्छ। यस्तोलाई के गर्नु, फाइनल टेम्परेचरलाई मानिदिनु एक्स र तिमी हिट लस्ट पत्ता लगाऊ।
Heat lost. अब हेर त, हिट लस कसले गर्छ? जसको टेम्परेचर बढी छ त्यसले हिट लस गर्छ, because heat energy always flow from high temperature to low temperature. So यसको हिट एनर्जी बढी छ, सरी टेम्परेचर बढी छ, त यसले हिट लस गर्छ, हैन? सो हिट लस क्यू बराबर एमएस डिटी। अब हेर, एम कति छ? 2 केजी, एस कति छ? 400, र डिटी। डिटीमा के गर्ने त? हेर, एउटा ट्रिक छ, एउटा मन्त्र याद राख्नु कि जसले हिट लस गर्छ त्यसको टेम्परेचरबाट फाइनल टेम्परेचरलाई माइनस गर्ने, यो याद राख्नु। जसले हिट लस गर्छ उसको टेम्परेचरबाट जुन फाइनल टेम्परेचर तिमी एज्युम गरेका छौ त्यो माइनस गर्ने। ओके, हिट लस हाम्रो निस्क्यो। अब निकाल हिट गेन। अब हेर त, हिट गेन कसले गर्छ? जसको टेम्परेचर कम छ, मतलब पानीले हिट गेन गर्छ। बललाई हामी पानीमा राख्छौँ भने पानीले गेन गर्छ। त हिट गेनको फर्मुला त एउटै छ, एमएस डिटी। एम कति छ? 4, एस कति छ? 42 छ। र यसको डिटी के छ? हिट जसले गेन गर्छ त्यसको डिटी निकाल्नलाई फाइनल टेम्परेचरबाट उसको टेम्परेचरलाई माइनस गरिदिने, मतलब एक्स माइनस 20। बस यही मन्त्र याद राख्नु। जसले हिट लस गर्छ उसकोबाट फाइनल माइनस गर्ने, जसले हिट गेन गर्छ फाइनलबाट उसको टेम्परेचर माइनस गर्ने। र प्रिन्सिपल अफ क्यालोरीमिटर हामी के पढेका छौँ? Heat loss equals to heat gain. जति हिट लस भयो त्यति नै हिट के हुन्छ? गेन हुन्छ। म तिमीलाई 10 रुपियाँ दिएँ भने तिमी 10 रुपियाँ नै पाउँछौ, होइन? हिट लस र गेन के हुन्छ? इक्वल हुन्छ। सो हिट लस कति छ? इन्टु 100 माइनस एक्स, र हिट गेन कति छ? X minus 20। So यसलाई तिमी सल्भ गर्छौ र एक्सको जति भ्यालु आयो त्यही त छ फाइनल टेम्परेचर। सो यसरी हामी यो च्याप्टरको न्युमेरिकलहरूलाई सल्भ गर्छौँ। ओके, के छ? हामी पढेका छौँ हिट इक्वेसनको फर्मुला एमएस डिटी अथवा कुनै कुनै बुकमा एमसी डिटी। सो यो एस र सीबाट डिनोट गरिन्छ, यसलाई भन्छ स्पेसिफिक हिट क्यापेसिटी। हरेक सब्सटान्सको अलग अलग हुन्छ स्पेसिफिक हिट क्यापेसिटी है। सो यो राम्ररी बुझौँ, स्पेसिफिक हिट क्यापेसिटी के छ, धेरै नै इम्पोर्टेन्ट टपिक छ, हैन? सो स्पेसिफिक हिट क्यापेसिटी मतलब के भयो? एउटा कुरा मलाई भन त, कहिले फिल गरेको छौ कि तेललाई तात्न कम टाइम लाग्छ कि पानीलाई तात्न? अभियसली पानीलाई तात्न बढी टाइम लाग्छ, तेललाई तात्न कम टाइम लाग्छ। किन? किनभने पानीको स्पेसिफिक हिट क्यापेसिटी बढी हुन्छ, तेलको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ। हेर, हुन्छ कि कुनै पनि सब्सटान्स स्पेसिफिक हिट क्यापेसिटीलाई डिफाइन कसरी गर्ने? The amount of heat energy required to raise the temperature of 1 kg of substance by 1 degree Celsius अथवा 1 केल्भिन। मतलब माने यो कुनै एउटा सब्सटान्स छ, यो कुनै सब्सटान्स छ जसको मास कति छ? 1 केजी। यसलाई तिमी के गर? हिट गर। यसलाई तिमी गर हिट। माने यसको इनिसियल टेम्परेचर छ 20 डिग्री सेल्सियस। अब हिट गर्छु भने कति पुग्छ? 21 डिग्री सेल्सियस। अझै हिट गर्छु भने कति पुग्छ? 22 डिग्री सेल्सियस। अझै हिट गर्छु भने 23 डिग्री सेल्सियस। त्यो जुन 1 डिग्री सेल्सियस टेम्परेचर जुन बढिरहेछ, यो 1 डिग्री बढाउनको लागि जति अमाउन्टको हिट चाहियो, जति अमाउन्टको हिट एनर्जी यहाँ चाहियो, त्यसैलाई भन्छ स्पेसिफिक हिट क्यापेसिटी। र यो 1 डिग्री बढाउनलाई यहाँ पनि त्यति नै एनर्जी, हिट एनर्जी चाहियो र यहाँ पनि त्यति नै हिट एनर्जी चाहियो। जस्तै मान कि यो सब्सटान्सको स्पेसिफिक हिट क्यापेसिटी छ मान कि 400 joule per kg degree Celsius। मतलब 1 डिग्री बढाउनको लागि कति एनर्जी चाहियो? 400 जुल। फेरि 1 डिग्री बढाउनको लागि 400 जुल, फेरि 1 डिग्री बढाउनको लागि 400 जुल एनर्जी चाहिन्छ। 1 केजी सब्सटान्सको, कुनै पनि सब्सटान्स जसको मास 1 केजी छ, त्यसको 1 डिग्री सेल्सियस टेम्परेचर अथवा 1 केल्भिन टेम्परेचर बढाउनको लागि जति अमाउन्टको हिट एनर्जी चाहिन्छ, that is called specific heat capacity। त अब सोच, जसको स्पेसिफिक हिट क्यापेसिटी बढी हुन्छ त्यसलाई 1 डिग्री बढाउनको लागि बढी हिट एनर्जी चाहियो, जसको कम हुन्छ त्यसलाई 1 डिग्री बढाउनको लागि कम हिट एनर्जी चाहियो, हैन? सो कुन पहिला तातिन्छ? जसको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ, कम एनर्जी एब्जर्ब गर्छ, चाँडै 1 डिग्री सेल्सियस बढाउँछ। जस्तै म एउटा कुरा भन्छु, मर्क्युरीको स्पेसिफिक हिट क्यापेसिटी हुन्छ 140 joule per kg degree Celsius। र त्यस्तै सबैभन्दा बढी स्पेसिफिक हिट क्यापेसिटी हुन्छ वाटरको। वाटरको हुन्छ कति? 4200 joule per kg degree Celsius। त्यस्तै स्यान्डको हुन्छ, स्यान्डको स्पेसिफिक हिट क्यापेसिटी करिब 800 जुल पर KG degree Celsius. अब मलाई भन कि म तिनटैलाई तताउँछु भने सबैभन्दा बढी कुन तात्छ? सबैभन्दा बढी मर्क्युरी तातिन्छ, किनभने 140 जुल एनर्जी एब्जर्ब गर्छ, 1 डिग्री बढाउँछ। फेरि 140 एब्जर्ब गर्यो, 1 डिग्री बढायो। त्यसपछि स्यान्डलाई 800 जुल एनर्जी एब्जर्ब गर्छ, 1 डिग्री बढाउँछ। सबैभन्दा लेटले तातिनु भनेको पानी, किनभने 4200 जुल एनर्जी एब्जर्ब गर्नुपर्छ 1 डिग्री बढाउनको लागि, हैन? सो सबैभन्दा चाँडै कुन तातिन्छ? मर्क्युरी, त्यसपछि स्यान्ड, सबैभन्दा लास्टमा तातिन्छ वाटर। ठिक छ। अर्को कुरा, सेलाउनलाई सबैभन्दा चाँडै कुन सेलाउँछ? हेर त, मर्क्युरीलाई 1 डिग्री बढाउनलाई 140 जुल एनर्जी चाहियो, त 1 डिग्री घटाउनको लागि 140 जुल लस गर्नुपर्ने। स्यान्डलाई 1 डिग्री बढाउनलाई 800 जुल चाहियो, त 1 डिग्री घटाउनलाई 800 जुल लस गर्नुपर्ने। तर पानीलाई 1 डिग्री बढाउनलाई 4200 जुल चाहियो, त 1 डिग्री घटाउनको लागि 4200 जुल लस गर्नुपर्ने। त वाटर के चाहिँ लेटले तातिन्छ र लेटले सेलाउँछ, तर मर्क्युरी चाँडै तातिन्छ, चाँडै सेलाउँछ, हैन? त्यस्तै स्यान्ड पनि चाँडै तातिन्छ, चाँडै सेलाउँछ। त्यो यही कारण छ कि रेगिस्तानमा दिनमा जति गर्मी हुन्छ नि, राति त्यति नै चिसो हुन्छ। किन? रेगिस्तानमा हुन्छ स्यान्ड, स्यान्डको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ। कम छ भने दिनको टाइममा 800 जुल एनर्जी एब्जर्ब गरेर 1 जुल बढाउँछ, फेरि बढाउँछ, फेरि बढाउँछ, र रातिको टाइममा लस गर्नलाई 800 जुल लस गर्यो, 1 डिग्री घट्यो, फेरि लस गर्यो, फेरि घट्यो। सो दिनमा बढी गर्मी र राति बढी चिसो हुन्छ, हैन? ओके, यो तिनवटा कहिलेकाहीँ एमसिक्यूमा सोध्न सकिन्छ। सो यदि क्वेसन आयो कि कुनै सब्सटान्सको स्पेसिफिक हिट क्यापेसिटी 400 joule per KG degree Celsius छ भने यसको मतलब के भयो? मतलब 1 केजी सब्सटान्सको टेम्परेचर, 1 केजी सब्सटान्सको टेम्परेचर 1 डिग्री सेल्सियस अथवा 1 केल्भिन बढाउनको लागि 400 जुल के चाहियो? हिट एनर्जी चाहिन्छ। सो यो छ हाम्रो स्पेसिफिक हिट क्यापासिटी। ओके, हेर, सबैभन्दा बढी स्पेसिफिक हिट क्यापासिटी कसको हुन्छ? वाटरको। कति हुन्छ? 4200 joule per KG degree Celsius सबैभन्दा बढी हुन्छ। मतलब पानी लेटले तातिन्छ, लेटले सेलाउँछ। ओके, सो मलाई एउटा कुरा भन त, के भन्नुपर्ने कि पानीको स्पेसिफिक हिट क्यापासिटी धेरै बढी छ, त्यही भएर इन्जनलाई कुल गर्नलाई, इन्जनलाई कुल डाउन गर्नको लागि हामी के गर्छौँ? वाटर युज गरिन्छ। Water is use. कहिलेकाहीँ क्वेसन पनि सोधिन्छ कि why we use water to cool down the engine. गाडीको इन्जनहरू, ट्रकको, बसको, होइन, इन्जन कुल डाउन गर्नलाई वाटर युज गरिन्छ, किनभने वाटरको खासियत के छ? यसको स्पेसिफिक हिट क्यापेसिटी धेरै बढी छ। मतलब 1 डिग्री बढाउनको लागि यसलाई 4200 जुल एनर्जी चाहियो, होइन? मतलब लेटले यो तातिन्छ र धेरै बढी एनर्जीलाई एब्जर्ब गरेर यो तातिन्छ। यसको स्पेसिफिक हिट क्यापेसिटी धेरै बढी छ, त्यही भएर इन्जनको कुल डाउन गर्नलाई हामी वाटर युज गर्छौँ। त्यस्तै हट ब्यागमा पनि हामी के युज गर्छौँ? वाटर युज गर्छौँ। यसमा पनि हामी वाटर युज गर्छौँ। किन? किनभने स्पेसिफिक हिट क्यापेसिटी यसको बढी छ। 1 डिग्री बढाउनलाई धेरै एनर्जी यसलाई एब्जर्ब गर्नुपर्ने। ठिक छ। कहिलेकाहीँ सोधिन्छ कि हट ब्यागमा हामी ओइल युज गर्यौँ भने के हुन्छ? अब ओइल युज गर्छौँ भने चाँडै तातिन्छ, किनभने ओइलको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ, धेरै कम हुन्छ, पानीभन्दा धेरै कम हुन्छ। सो चाँडै तातिन्छ र चाँडै सेलाउँछ पनि। त के फाइदा युज गरेर? हट ब्याग त नामै छ, हट हुनलाई हामी युज गर्छौँ, होइन? सो जब चाँडै तात्यो र चाँडै सेलायो त के फाइदा? सो हट ब्यागमा पनि हामी वाटर नै युज गर्छौँ। ओके, सो यो पनि भयो। अलिकता अब हामी सी ब्रिज र ल्यान्ड ब्रिजको कुरो गरौँ। सी ब्रिज र ल्यान्ड ब्रिजको बारेमा एकदमै राम्रो बुझ। हेर त, मान कि यो छ हाम्रो ल्यान्ड र यता छ सी। मान अहिले दिनको टाइम छ, यो चाहिँ हाम्रो सूर्य, सन, हैन, र दिनको टाइम छ, डेको टाइम छ है, ठिक छ। ओके, सो डेको टाइम छ अहिले। हेर त, हेर त, पहिला ल्यान्ड तातिन्छ कि पहिला सी तातिन्छ? हेर त, स्पेसिफिक हिट क्यापेसिटी कसको? ल्यान्डको। ल्यान्ड मतलब स्यान्ड होला, होइन? स्यान्डको 800 हुन्छ, पानीको 4200 हुन्छ। सो पहिला कुन तातिन्छ? पहिला तातिन्छ ल्यान्ड। सो ल्यान्ड तात्यो भने ल्यान्डको कन्ट्याक्टमा जुन हावा छ, एयर छ, त्यो पनि तातिन्छ र हट एयर कहाँ जान्छ? माथि। हट एयर जान्छ हाम्रो माथि। सो माथि गइदियो भने यहाँ भइदिन्छ खाली ठाउँ, र खाली ठाउँ भइदियो भने हावा कहाँबाट आउँछ? सीबाट हावा आउँछ, यता सीबाट हावा आउँछ। सो सीबाट हावा चल्नु मतलब सी ब्रिज कुन टाइममा हुन्छ? डे टाइममा। किन? किनभने डे टाइममा ल्यान्ड चाँडै तातिन्छ, पानी लेटले तातिन्छ। स्पेसिफिक हिट क्यापेसिटी ल्यान्डको कम हुन्छ, सीको बढी हुन्छ। त्यस्तै अब हामी अलिकता यहाँ छ ल्यान्ड, यहाँ छ सी।
सो अब हामी रातिको कुरो गरौँ र रातिको लागि म यहाँ बनाइदिएँ मुन, हैन। सो यो छ हाम्रो मुन। अब हेर त, ल्यान्डको स्पेसिफिक हिट क्यापेसिटी कम छ, पानीको बढी छ, हैन। सो ल्यान्ड चाँडै तातिन्छ, चाँडै सेलाउँछ, तर पानी लेटले तातिन्छ र लेटले सेलाउँछ। सो जब राति हुन्छ नि, नाइटको जब टाइम आउँछ अथवा इभिनिङको टाइम आउँछ, हैन, सो पानी तातेकै रहन्छ। ल्यान्ड त सलायो, स्पेसिफिक हिट क्यापेसिटी कम छ, तर पानी तातेकै रहन्छ र पानीको कन्ट्याक्टमा जुन हावा छ त्यो पनि तातिन्छ। सो हावा कहाँ जान्छ? तातेको हावा, हट एयर जान्छ हाम्रो माथि, किनभने हट एयरको डेन्सिटी कम हुन्छ। सो यहाँको कन्ट्याक्टमा जुन हावा छ त्यो गयो माथि, त्यो यहाँ भइदियो खाली ठाउँ। खाली ठाउँको लागि हावा आउँछ हाम्रो ल्यान्डबाट, हैन। सो ल्यान्डबाट हावा फ्लो हुनुलाई भन्छ ल्यान्ड ब्रिज। कुन टाइममा हुन्छ? नाइट टाइममा। किन यस्तो हुन्छ? स्पेसिफिक हिट क्यापेसिटीको डिफरेन्सेसले गर्दा है। सो यो छ हाम्रो स्पेसिफिक हिट क्यापासिटी। कहिले काहीँ सोधिन्छ स्पेसिफिक हिट क्यापासिटीको युनिट डिराइभ गर, त हामी फर्मुला त हिट इक्वेसनबाट नै गर्न सक्छौँ है। सो यो छ formula. So specific heat capacity बराबर के भयो? Q by M into dT। So Q मतलब के छ? Heat energy, heat gain, heat loss। त्यो एनर्जीको युनिट के हुन्छ? जुल। यसको भयो केजी इन्टु टेम्परेचरको unit degree Celsius. So specific heat क्यापासिटीको unit भयो joule per kg degree Celsius. So यसरी हामी स्पेसिफिक हिट क्यापासिटीको क्वेसनहरूलाई सल्भ गर्छौँ। एउटा अझै धेरै पपुलर क्वेसन छ है, तिमीलाई यस्तो सब्सटान्सहरू दिन्छ है, भन्छ कि स्पेसल यहाँ चाहिँ सब्सटान्सेस हैन, र यसको स्पेसिफिक हिट क्यापासिटी गिभन हुन्छ एबिसी। भन्छ कि यसको छ 200 joule per kg degree Celsius, यसको छ 400 joule per kg degree Celsius, यसको छ 800 joule per kg degree Celsius। First question तिमीलाई सोधिन्छ कि तिनटैलाई यदि म 5 मिनट हिट गर्छु भने सबैभन्दा हाई टेम्परेचर कुन पुग्छ? सोच र भन मलाई। सबैभन्दा हाई टेम्परेचर पुग्छ ए। किन? स्पेसिफिक हिट क्यापेसिटी कम छ, 200 जुल एनर्जी एब्जर्ब गर्यो 1 डिग्री सेल्सियस है। सबैभन्दा लिटलले पुग्छ सी, 800 जुल एनर्जी एब्जर्ब गर्छ 1 डिग्री सेल्सियस बढाउन है। त्यसपछि सेकेन्ड क्वेसन सोधिन्छ कि तिनटैलाई कुल डाउन गर्नलाई छोड्छु भने सबभन्दा चाँडै कुन कुल डाउन हुन्छ? के भन्छौँ? सबैभन्दा चाँडो ए, किनभने 200 जुल चाहिन्छ 1 डिग्री बढाउन, त्यो 200 जुल लस गर्नुपर्ने 1 डिग्री घटाउन, यसलाई 800 जुल लस गर्नुपर्छ 1 डिग्री घटाउनलाई, ठिक छ। अर्को टाइपको क्वेसन के सोधिन्छ कि यो तिनटाबाट मर्क्युरीमा युज गर्नलाई कुन राम्रो हुन्छ? आफै सोच त, सबभन्दा राम्रो मर्क्युरीमा कुन युज गर्नलाई, सरी, थर्मोमिटरमा युज गर्नलाई कुन राम्रो हुन्छ है? थर्मोमिटरमा युज गर्नलाई कुन लिक्विड राम्रो हुन्छ? तर थर्मोमिटरलाई के गर्नुपर्ने? अलिकता हिट एब्जर्ब गरेर पनि आफ्नो टेम्परेचर बढाओस्, हैन, अलिकता हिट एब्जर्ब गरेर पनि टेम्परेचर बढाओस् अनि त थर्मोमिटर काम गर्छ। अलिकता हिट एब्जर्ब गरेर पनि आफ्नो टेम्परेचरलाई बढाइदियोस्, हैन। सो सबैभन्दा कम कसको छ? ए को। 200 जुल एनर्जी एब्जर्ब गरेर 1 डिग्री बढाउँछ। So A is best for thermometer, ठिक छ। थर्ड क्वेसन एउटा के सोधिन्छ कि माने यो तिनवटा मेटलको बल छ, तिनटै भनेको मेटलको बल छ र तिनटैलाई म एउटा व्याक्स स्ल्याबमा हालिदिएँ, व्याक्सको स्ल्याबमा तिनटै बललाई हालिदिएँ, ए, बी र सी। तिनटैको सेम मास छ हैन, र तिनटैको सेम टेम्परेचरमा पुगाएर एउटा व्याक्स स्ल्याबमा हालिदिएँ। अब हालिसकेपछि सबैभन्दा बढी पेनिट्रेट कसले गर्छ? सबैभन्दा बढी भित्रसम्म कसले जान्छ? हेर त, ए को स्पेसिफिक हिट क्यापेसिटी कम छ, मतलब यो भित्र जाँदा जाँदै सेलाउँछ, यो यहीँसम्म पुग्छ, किनभने 200 जुल लस गर्यो, 1 डिग्री घट्यो है। बीको 400 छ, मतलब यो अलिकता भित्रसम्म जान्छ, यहाँसम्म गयो। तर सीको सबैभन्दा बढी छ, 1 डिग्री घटाउनलाई 800 जुल एनर्जी लस गर्नुपर्ने, सो धेरै भित्रसम्म जान्छ, यहाँसम्म आइदियो। सो सबैभन्दा बढी पेनिट्रेट कसले गर्छ? सीले गर्छ। सबभन्दा कम पेनिट्रेट कसले गर्छ? एले गर्छ। र मिडियम पेनिट्रेट गर्छ हाम्रो बीले। सो यसरी हामी स्पेसिफिक हिट क्यापेसिटीको क्वेसनहरूलाई सल्भ गर्छौँ।